परीक्षितलाई शुकदेव प्रमाण गराउँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट।
श्रीमद्भागवत महापुराणको।
पुराण अन्तर्गत अहिले दशमस माने चतुर्थ स्कन्धको पहिलो अध्यायको बीचमा कति कथाको वर्णन गरिन्छ भने ओम नमो भगवते वासुदेवाय मैत्रेय उवाच मनस्तु शतरूपायाम तिस्र कन्याक्ष जग्गिरे आकुतिर देवहूति च प्रसूतिरिति विश्रुतः। अब यसै प्रकारले राजा परीक्षितलाई शुकदेवले सारा सम्पूर्ण आकुति, देवहूति र प्रसूति तीनटा छोरी स्वयं मनुका, जेठी छोरी आकुति, माइली छोरी देवहूति, कान्छी छोरी प्रसूति। अब यी मध्येमा जेठी छोरी आकुतिका वंशबाट पैदा भएका धेरै सन्तान तोष, प्रतोष, सन्तोष, भद्र, ऋढस्पति, कवि, बिहु, स्वा, सुधोव भन्ने यी 12 भाइ छोरा भए। अनि त्यसपछिबाट देवहूतिका 9वटा छोरी, एउटा छोरा भगवान कपिल अवतार प्रभु प्रादुर्भाव भइबक्स्यो। र अनि त्यसदेखि पछाडिबाट अर्को प्रकारको महाराज।